सिदिनरसींह कहाँको थियो त? पाटनको राजा सिदिनरसींह मल्ल हुन्। उनको जन्म 1663 मा भएको थियो। उनी कहाँका राजा त? पाटनका राजा भए। कतिमा त? 1678 मा। ल ल फर्मुलामा अझ केही थपिदिए के त? राम र कृष्णलाई 21 गजुर र छालाको मुद्रा चढाई कार्तिक र नरसिंह नृत्य गरी तपस्या गरेर, हैन, नृत्य पनि गरे अनि तपस्या पनि गरे। ल के रे, हेर त राम्रोसँग के छ। पहिला राम, राम भनेको के भन्ने हामी? गोर्खाका, हेर, गोर्खाका राजा राम शाहसँग व्यापारिक सम्बन्ध कायम गरेका थिए। गोर्खाका राजा राम शाहसँग सिदिनरसींह मल्लले के गरेको थिए? व्यापारिक सम्बन्ध कायम गरेका थिए, हैन। गोर्खाका राजा राम शाहसँग व्यापारिक सम्बन्ध कसले कायम गरेका थिए भने सिदिनरसींह मल्लले। अर्को भयो कृष्णलाई 21 गजुर भन्नाले 21 गजुर भएको शिखर शैलीको पाटनको कृष्ण मन्दिर निर्माण गर्ने राजा सिदिनरसींह मल्ल हुन्, हैन। 21वटा गजुर भएको शिखर शैलीको पाटनको कृष्ण मन्दिर निर्माण गर्ने राजा को हुन् त? सिदिनरसींह मल्ल हुन्। ल अर्को भयो छालाको मुद्रा, नामै छ, के गर्ने त यसले? सिदिनरसींह मल्लले छालाको मुद्रा प्रचलनमा ल्याए, छालाको मुद्रा प्रचलनमा ल्याए, छालाको मुद्रा प्रचलनमा ल्याए उनी राजा। अर्को कार्तिक भन्दाखेरि के भन्ने? कार्तिक नाच, नरसिंह नृत्यको चलन चलाउने राजा को हुन् त? सिदिनरसींह मल्ल। कार्तिक नाच र नरसिंह नृत्य गरे। ल त्यसपछि तपस्या गरे। उनको गजब तपस्या छ। कस्तो तपस्या गर्दै थियो कि चन्द्रयानमा व्रत बसी गर्मीमा, हेर, गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा सिदिनरसींह मल्ल हुन्। गर्मीमा चाहिँ हैन पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा बस्ने तपस्या गर्ने। ल हाम्रो फर्मुला एकचोटि अझ रिपिट गरिहालौँ। राम, राम भनेको के भन्ने? सिदिनरसींह मल्लले गोर्खाका राजा हैन राम शाहसँग व्यापारिक सम्बन्ध कायम गरेका थिए। अर्को भयो कृष्ण भनेको 21 गजुर भएको कृष्ण शिखर शैलीको पाटनको कृष्ण मन्दिर निर्माण गर्ने राजा हुन्। पाटनको कृष्ण मन्दिर निर्माण चाहिँ कहिले भयो त? हाम्रो 1693 भनेको 1693 मा भएको थियो पाटन कृष्ण मन्दिर। ल 21 गजुर भयो कृष्ण मन्दिर। त्यसपछि छालाको मुद्रा भन्दाखेरि के भन्ने त? छालाको मुद्रा प्रचलनमा ल्याउने राजा हुन्, हैन। छालाको मुद्रा चढाई। कार्तिक र नरसिंह भन्यो, कार्तिक नाच र नरसिंह नृत्यको चलन पनि चलाउने राजा हुन्, हैन। अनि त्यसपछि के भयो त? तपस्या। अनि के गरे त? चन्द्रयानको व्रत बसी गर्मीमा चाङ्ग्री ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा सिदिनरसींह मल्ल हुन्। ल एउटा थप यसमा के भन्दिनँ कि यिनलाई।